हेलो एभ्रिवान, नमस्ते। आज हामी चनाको दाल अनि सोयाबिनको यस्तो रेसिपी बनाउँछौँ कि तपाईहरू त्यसको स्वाद कहिले बिर्सिनुहुन्न। एकदमै नयाँ तरिकाबाट बनाउँछौँ। सबैभन्दा पहिला हामीले यहाँ चनाको दाल लिइहाल्छौँ अनि कुकरमा त्यसलाई राम्रोसँग पखालेर मैले हालिसकेँ। अनि दुईटा आलु पनि हाल्छौँ, काँचो आलु। अनि सँगै यसमा हामीले केही धेरै हाल्दैनौँ, पानी हाल्छौँ, बेसार अनि स्वाद अनुसार नुन राख्छौँ। अनि सबै राखिसकेपछि 2 चम्चा जतिको घिउ राख्छौँ। घिउ राखिसकेपछि कुकरको बिर्को चाहिँ हामीले बन्द गरिदिन्छौँ। अनि यसलाई दुई तिनवटा सिटी जति पकाउँछौँ, धेरै गलाउँदैनौँ दाललाई। अनि हेर्दाखेरि एकदमै खडा देखिन्छ तर राम्रोसँग गलिहाल्छ। हेर्नु यस्तो देखिन्छ, हेर्दा खडा देखिन्छ तर पाकेको हुन्छ। मेरो भनेको बनाए भनेको मैले त्यही हो, पाकेको हुनुपर्छ तर हेर्दा अलि खडा खडा देखिन्छ। अनि अब यसलाई हामीले आलुलाई अलिकति थिचेर लेदो बनाइदिन्छौँ, एकदमै लेदो गराइँदैनौँ, हल्का फुटालिदिन्छौँ आलुलाई। त यसरी मैले एउटा बाउलमा निकालिदिएँ चना र आलुलाई। अनि यहाँ मैले थोरै सोयाबिनलाई पानीमा भिजाएर राखेको छु। त्यो 5 मिनटसम्म यसलाई सोक गर्नको लागि राख्छौँ। यता हामीले मसलाहरू बनाइहाल्छौँ। मसलामा 1 चम्चा जिरा, 1 चम्चा धनियाँ, एउटा कली लसुनको अनि एउटा सुकमेल अनि दालचिनी, एउटा लौङ राखेर यसलाई स्यालो रोस्ट गरिहाल्छौँ, मतलब हल्का रोस्ट गरिहाल्छौँ। अनि रोस्ट गरिसकेपछि निकालिहाल्छौँ। कराईमा राख्छौँ 2 चम्चा जतिको तेल अनि सोयाबिनको पानी निचारेर राम्रोसँग सोयाबिनलाई एकदमै गोल्डन फ्राई गरिहाल्छौँ। त मसलालाई मिक्सीमा राखेर मसिनो गरेर पिसिहाल्छौँ। यता हाम्रो सोयाबिन पनि मजाको गोल्डन फ्राई भइसकेको छ, एकदमै क्रिस्पी गरिहाल्छौँ। अब यो सोयाबिन हेर्नु कस्तो राम्रो क्रिस्पी फ्राई भइसकेको छ। अब हामीले ढाँडो लिन्छौँ, त्यसमा हाल्छौँ तेल। अनि तेल तोरीको रिफाइन जे लिँदा पनि हुन्छ। अनि आधी चम्चा मेथी, आधी चम्चा जिरा, एउटा तेजपत्ता, काटेको खुर्सानी, काटेको प्याज हामी राख्छौँ। मैले यहाँ सानो सानो प्याज थियो, मैले यहाँ 3टा प्याज काटेर हालेको छु। अनि थोरै राम्रो कलर आओस् भनेर कश्मिरी खुर्सानी राख्छौँ। अनि पिसेको मसला यसमा हालेर माथिबाट झ्याइँझुइँ पारिदिन्छौँ। अनि सँगै सोयाबिन पनि यसैमा हालिदिन्छौँ। अनि माथिबाट पुरै झ्याइँझुइँ पारेर यसलाई मिक्स गरिदिन्छौँ मजाको। त हाम्रो एकदमै शानदार रेसिपी रेडी भइसकेको छ। यो दाल भातसँग, रोटी परोठासँग जेसँग खाँदा एकदमै मिठो हुन्छ। एकचोटि अवश्य ट्राई गर्नु अनि कमेन्टमा भन्नु कस्तो लाग्यो मेरो यो रेसिपी।